नमस्कार, यो समाचारमा स्वागत छ। म लक्ष्मण शर्मा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री ओली अझै एक साता अस्पतालमै रहने, 10 दिनपछि मात्र नियमित काममा फर्किन सक्ने चिकित्सकको भनाई। भारत र चीनले नेपालसँग दुई जोडेको सम्बन्ध बनाउन खोजेको नेकपा अध्यक्ष दाहालको दाबी, समानताको आधारमा साझेदारी हुनुपर्ने भनाई। सङ्घ, प्रदेश र स्थानीय तहका रिक्त पदहरूमा उपनिर्वाचन आज, ढुक्क भएर मतदान गर्न प्रमुख निर्वाचन आयुक्त थपलियाको आग्रह। भ्रष्टाचार अभियोगमा माल्दिभ्सका पूर्व राष्ट्रपति आमिनलाई 5 वर्षको जेल सजाय, $50 लाख जरिवाना। र भारतले बङ्गलादेशलाई हराएसँगै नेपाल साग महिला भलिबलको सेमी फाइनलमा समूह बीको विजेतासँग फाइनल प्रवेशका लागि खेल्ने। शिक्षण अस्पताल महाराजगञ्जस्थित Manmohan cardiothoracic vascular and transplant सेन्टरमा उपचाररत प्रधानमन्त्री केपी शर्मा ओली अझै एक साता अस्पतालमै रहनुहुने भएको छ। उपचारमा संलग्न चिकित्सकहरूले हिजो बिहान पत्रकार सम्मेलन गरेर प्रधानमन्त्री 10 दिनपछि नियमित काममा फर्किन सक्ने जानकारी दिएका छन्। त्यस्तै चिकित्सकहरूले एपेन्डिसाइटिसको शल्यक्रियापछि सघन कक्षमा उपचाररत प्रधानमन्त्री ओलीको मङ्गलबार र बुधबार दुई पटक डायलासिस गरिएको पनि बताएका छन्। पत्रकार सम्मेलनमा प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहले प्रधानमन्त्रीलाई मुखबाट ठोस खानेकुरा खुवाउन थालिएको जानकारी दिनुभयो। प्रधानमन्त्री ओली सामान्य हिँडडुल गर्न थालेको समेत डाक्टर सिंहले बताउनुभयो। उपचारमा संलग्न विशेषज्ञ चिकित्सकहरूले प्रधानमन्त्रीको एपेन्डिसाइटिस फुटेको नभई पाकेर फैलिएको बताएका छन्। 12 वर्षअघि मृगौला प्रत्यारोपण गरिएका प्रधानमन्त्री ओलीको मृगौलाको कार्यक्षमतामा ह्रास हुँदै गएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले भारत र चीनले नेपालसँगको सम्बन्धलाई दुई जोडेको रणनीति बनाउन खोजेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। काठमाडौँमा शुक्रबार आयोजित कार्यक्रममा अध्यक्ष दाहालले चीन र भारतसँग नेपालको सम्बन्ध समानताको आधारमा त्रिदेशीय रणनीतिक साझेदारीको सम्बन्ध हुनुपर्ने बताउनुभयो। चीन र भारतले नेपालको सार्वभौमिकता र अखण्डतालाई सम्मान गर्दै समदूरी कायम राख्नुपर्ने उहाँको भनाइ छ। दुई जोडेको अर्थ दुई राष्ट्रसँग जोडिएको भन्ने अर्थ लाग्ने भएकाले त्यसमा आफ्नो चित्त नबुझेको उहाँको भनाइ छ।
करिब करिब अब निर्विकल्प र हिजोका कैयौँ चाहिँ संवैधानिक र वैधानिक प्रावधानहरूलाई बदलेर चाहिँ उहाँ एकमात्र चाहिँ नेता, उहाँले चाहँदासम्म हुने जस्तो गरिकन गरिएको छ। त्यसबाट उहाँको चाहिँ प्रभाव चाहिँ देखिन्छ त्यहाँ। र उहाँले नेपाललाई अब भू चाहिँ परिवेष्टितबाट भूजडित बनाउन सहयोग गर्ने भनेर यहाँ डिक्लियर पनि गर्नुभएको छ।
अध्यक्ष दाहालले नेपाल, चीन र भारतको ट्रान्जिट मात्र नभई विकास साझेदार रहेको बताउनुभयो। यस्तै नेपाल, भारत र चीन बीचको सम्बन्ध जनस्तरसम्म लग्न आवश्यक रहेको उहाँको भनाइ छ। निर्वाचन आयोगले आज हुने उपनिर्वाचनमा निर्धक्क भएर भाग लिन आग्रह गरेको छ। आयोगले भिडियो अपिल गर्दै प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका सदस्यको विभिन्न पदको उपनिर्वाचनका लागि सबै तयारी पूरा भएको समेत बताएको छ। उपनिर्वाचन हुने क्षेत्रका मतदाताहरूले सरकारी कार्यालयबाट जारी भएका पहिचान झल्किने फोटोसहितको कुनै पनि परिचय पत्र देखाएर मतदान गर्न पाउने आयोगले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले गृह मन्त्रालयको संयोजकत्वमा सबै सुरक्षा निकायको एकीकृत सुरक्षा योजना तर्जुमा गरिएकाले ढुक्क भएर निर्वाचनमा सहभागी हुन आग्रह गर्नुभयो।
किसिमको अप्ठ्यारो हुन्छ कि भन्ने महसुस गर्नुपर्ने अवस्था छैन। पूर्ण सुरक्षाको प्रत्याभूति भएको हुनाले बिना त्रास, अत्यन्त सौहार्दपूर्ण र अत्यन्त उल्लासमय वातावरणमा निर्वाचनमा सहभागी हुनको निम्ति आयोगले अनुरोध पनि गरेको छ।
प्रमुख निर्वाचन आयुक्त थपलियाले 37 जिल्लामा 247 मतदान स्थल तथा 537 मतदान केन्द्रमा मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी लगायत सुरक्षाकर्मीहरू मतदान सामग्री सहित बुधबार साँझ नै पुगिसकेको बताउनुभयो। उपनिर्वाचनमा प्रतिनिधि सभा सदस्यका लागि 1 जना, प्रदेश सभा सदस्यतर्फ 3 जना, उपमहानगरपालिका प्रमुख 1 जना, गाउँपालिका अध्यक्षका लागि 3 जना, गाउँपालिका उपाध्यक्षका लागि 1 जना र स्थानीय तह सदस्यतर्फ 43 गरी कुल 52 रिक्त पदमा निर्वाचन हुँदैछ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपप्रधान एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री उपेन्द्र यादवले हालै भएको न्यायाधीश नियुक्तिको प्रक्रियाप्रति असहमति जनाउनु भएको छ। उपप्रधानमन्त्री यादवले मन्त्रालय परिवर्तन हुनुभन्दा अघि तत्कालीन कानुन मन्त्री भानुभक्त ढकालले न्यायाधीश नियुक्तिका लागि गरेको सिफारिस कानुन विपरीत भएको बताउनुभयो। शुक्रबार मन्त्रालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपप्रधानमन्त्री यादवले यो निर्णयले आफूलाई अचम्ममा पारेको बताउनुभयो।
यहाँले भन्नुभयो है, त्यो त मैले त सुनेको चाहिँ थिएँ, तर यहाँ छिर्नुभन्दा अगाडि नै झट्का लागिसकेको थियो। अब मलाई थाहा थिएन यो मन्त्रालय आउने हो कि दिनेवालालाई पनि थाहा थिएन होला सायद लाग्छ, यो मन्त्रालयमा आउँछ कि आउँदैन यो मान्छे है। तथापि पनि एउटा कुरा के हो भने छोड्ने बेलामा।
मङ्सिर 4 गते बसेको न्याय परिषदको बैठकले उच्च अदालतको न्यायाधीशका लागि जिल्ला न्यायाधीशबाट 9 जना, न्याय सेवाबाट 1 जना र अधिवक्ताहरूबाट 5 जना सिफारिस गरेको थियो। त्यस्तै उपप्रधानमन्त्री यादवले आफू संविधान संशोधनको एजेन्डा लिएर सरकारमा सहभागी भएकाले पनि प्रधानमन्त्रीले छानेर दिएको कानुन मन्त्रालयलाई अवसरको रूपमा लिने बताउनुभयो। कागेश्वरी मनहरा नगरपालिकामा नगर प्रमुखले हरेक काम आफू खुसी गरेको भन्दै नेपाली काङ्ग्रेस कागेश्वरी मनहराले विरोध गरेको छ। विकास निर्माणदेखि अन्य सामाजिक तथा राजनैतिक कामहरूमा समेत नगर प्रमुखले विभेदपूर्ण तवरले काम गरेको काङ्ग्रेसको आरोप छ। नगरपालिकाको यस्तो कामका विरुद्ध काङ्ग्रेसले विभिन्न सङ्घर्ष गर्ने जनाएको छ। काङ्ग्रेस कागेश्वरी मनहरा नगर सङ्घर्ष समितिले बालुवा ठेक्कामा भएको अनियमितताको छानबिन हुनुपर्ने र दोषीलाई कारबाहीको दायरामा ल्याउनुपर्ने, वार्ड नम्बर 7 मा रङ्गशाला बनाउनुपर्ने, नगरभित्र सञ्चालित विभिन्न सङ्घ संस्थालाई करको दायरामा ल्याउनुपर्ने समितिको माग छ। यदि नगरपालिकाले आफ्ना माग सम्बोधन नगरे थप सङ्घर्षका कार्यक्रम लिएर आउने समितिले चेतावनी दिएको छ। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालको पर्यटन, ऊर्जा, पूर्वाधार, होटल लगायतका क्षेत्रमा लगानी गर्न चिनिया लगानीकर्ताहरूलाई आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले चिनिया लगानीकर्तालाई नेपालमा लगानी गर्न आग्रह गर्नुभयो। उहाँले पछिल्लो 3 वर्ष यता नेपालमा औसत 7% आर्थिक वृद्धि भएको भन्दै लगानीको वातावरण बन्दै गएको बताउनुभयो। उत्पादनमा भएको वृद्धि तथा श्रमिकको आम्दानी बढेकाले खर्च गर्ने क्षमता बढेको र स्वदेशी बजार पनि बढेको उहाँको भनाइ छ। मन्त्री खतिवड़ाले नेपालमा पूर्वाधारको अभाव देखाएर लगानी रोक्नुभन्दा त्यसलाई अवसरको रूपमा लिई सडक तथा रेलवे पूर्वाधारमा लगानी गर्न समेत आग्रह गर्नुभयो।
कार्यक्रममा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले लगानीकर्ताहरूलाई एकद्वार प्रणाली मार्फत उद्योग स्थापना गर्ने व्यवस्था गरिएको समेत बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। मालदिप्सका पूर्व राष्ट्रपति अब्दुल्ला यामिनलाई बिहिबार साँझ 50 लाख अमेरिकी डलर बराबरको जरिवानाका साथै 5 वर्षको जेल सजाय सुनाइएको छ। मालदिप्स फौजदारी अदालतका न्यायाधीश अली रसिदको नेतृत्वमा रहेको 5 जना न्यायाधीशको इजलासले सो फैसला गरेको हो। होटलको विकासका लागि विभिन्न टापुहरू भाडामा लिने सम्झौता गर्दा निजी कम्पनी मार्फत यामिनले 1 लाख अमेरिकी डलर सरकारी रकम प्राप्त गरेको भन्दै दोषी ठहर गरिएको छ। यामिनले रकम लिएको अस्वीकार गरेका थिए। मालदिप्स प्रहरी सेवालाई दिएको बयानपछि अभियोजकको कार्यालयले भूतपूर्व राष्ट्रपतिलाई फौजदारी आरोप समेत लगाएको थियो। उनीमाथि भ्रष्टाचार गरेको आरोप लगाई अनुसन्धानलाई भ्रमित पार्न गलत बयान दिएको आरोप लगाइएको छ। यामिनका समर्थकहरू बिहिबार साँझ अदालतको परिसरमा घेरा हालेर मुद्दाको विरोध गर्दै यामिनको रिहाईको माग गरेका थिए। अब खेलकुद समाचार। नेपाल 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग अन्तर्गत महिला भलिबलको सेमिफाइनलमा पुगेको छ। समूह एबाट उपविजेताका रूपमा अन्तिम चारमा पुगेको हो। नेपालले सेमिफाइनलमा समूह बीको विजेतासँग खेल्नेछ। नेपालले 2 खेलमा 2 अङ्क जोडेको छ। समूह चरणमा लगातार 2 खेल जितेको भारत 4 अङ्कसहित समूह विजेता बन्दै सेमिफाइनल प्रवेश गर्यो। भारतले बङ्गलादेशलाई सोझो सेटमा पराजित गरेसँगै नेपालको सेमिफाइनलमा स्थान सुरक्षित भयो। राखेपको कभर हल त्रिपुरेश्वरमा भएको खेलमा भारतले बङ्गलादेशलाई 25-8, 25-11 र 25-9 को सोझो सेटमा पराजित गर्यो। यो हारसँगै बङ्गलादेश प्रतियोगिताबाट बाहिरिएको छ। महिला भलिबलको पहिलो खेलमा बङ्गलादेश नेपालसँग 3-0 को सोझो सेटमा पराजित भएको थियो। नेपालले पनि आफ्नो दोस्रो खेलको नतिजा भने भारतलाई सुम्पिएको थियो। आज नेपालले समूह चरणको तेस्रो खेलमा श्रीलङ्कासँग खेल्दैछ। त्यसका लागि नेपाली महिला भलिबल टोलीले अभ्यास गरिरहेको छ। 13औं दक्षिण एसियाली खेलकुद साग उद्घाटन हुने र समापन गरिने दिनलाई लक्षित गर्दै काठमाडौँका सडकमा जोरबिजोर प्रणाली लागू हुने भएको छ। ती दुई सडकमा सवारी चाप अधिक हुने अनुमान गर्दै ट्राफिक प्रहरीले सवारी साधनमा जोरबिजोर लागू गर्न लागेको हो। एक रिपोर्ट।
उद्घाटन नभइसके पनि बुधबारदेखि 13औं दक्षिण एसियाली खेल साग अन्तर्गतका केही खेल सञ्चालन भइरहेका छन्। खेल औपचारिक रूपमा यही मङ्सिर 15 देखि 24 गतेसम्म काठमाडौँ उपत्यका र कास्कीको पोखरामा सञ्चालन हुँदैछ। काठमाडौँ उपत्यकामा त्रिपुरेश्वर, गोकर्ण, कृतिपुर र सातदोबाटोमा खेल हुनेछन्। उद्घाटनको दिन मङ्सिर 15 र समापनको दिन 24 गते सवारी चाप बढ्ने अनुमान गर्दै ट्राफिक प्रहरीले चक्रपथभित्र सवारी साधनमा जोर बिजोर लागू गर्ने भएको छ।
होइन, अब यो जुन दक्षिण एसियाली खेलकुद छ होइन, त्यसमा चाहिँ त्यो ट्राफिक व्यवस्थापन गर्ने सन्दर्भमा होइन, विशेष गरेर हामीले दुई दिनलाई चाहिँ एकदम महत्त्वपूर्ण रूपमा, महत्त्वपूर्ण दिनको रूपमा लिएका छौँ। एउटा ओपनिङको दिन र एउटा क्लोजिङको दिन होइन। त्यो दिन ट्राफिक व्यवस्थापन गर्न एकदमै गाह्रो हुन्छ र त्यसलाई मध्यनजर गरेर हामीले चाहिँ अड र इभेन्ट अथवा जोर र बिजोर प्रणालीको लागू गर्ने भनेर हामीले भनिसकेका छौँ।
ती दुई दिन निजी तथा सार्वजनिक सवारी साधनमा जोरबिजोर लागू हुने भए पनि अत्यावश्यक सेवाका सवारी साधनलाई भने यो नियम लाग्ने छैन। त्यस्तै भिभिआइपी र खेलसँग आबद्ध र सञ्चार माध्यमका सवारी साधनलाई पनि जोरबिजोर लागू नहुने ट्राफिक प्रहरीले जनाएको छ। साग अवधिभर चक्रपथभित्र प्रवेश नगर्न ट्राफिक प्रहरीले ठूला मालवाहक सवारी साधनलाई आग्रह गरेको छ।
भिभिआइपी र भिआइपी अनि त्यसपछि अति आवश्यक सवारी साधनहरू हैन, जुन सुरक्षा निकायका एम्बुलेन्स हैन, खानेपानी यस्ता यस्ता अति आवश्यक सवारी साधनहरू र पत्रकारका सवारी साधनहरू हैन लाई हामीले चाहिँ रोक्दैनौँ, त्यसमा जोर बिजोर प्रणाली चाहिँ लागू हुँदैन।
सवारी व्यवस्था चुस्त बनाउन भन्दै जोरबिजोर लागू गर्दा आम सर्वसाधारणलाई भने असुविधाप्रति भने नजरअन्दाज गरिएको देखिन्छ। तर राष्ट्रको प्रतिष्ठानसँग गाँसिएको प्रतियोगिता भएकाले साथ दिन ट्राफिक प्रहरीले आग्रह गरेको छ। क्यामेरामा सञ्जय घिमिरेको साथमा लीलामाया ठटाल, काठमाडौँ।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओली अझै एक साता अस्पतालमै रहने, 10 दिनपछि मात्र नियमित काममा फर्किन सक्ने चिकित्सकको भनाई। भारत र चीनले नेपालसँग दुई जोडेको सम्बन्ध बनाउन खोजेको नेकपा अध्यक्ष दाहालको दाबी, समानताको आधारमा साझेदारी हुनुपर्ने भनाई। सङ्घ, प्रदेश र स्थानीय तहका रिक्त पदहरूमा उपनिर्वाचन आज, ढुक्क भएर मतदान गर्न प्रमुख निर्वाचन आयुक्त थपलियाको आग्रह। भ्रष्टाचार अभियोगमा माल्दिभ्सका पूर्व राष्ट्रपति आमिनलाई 5 वर्षको जेल सजाय, $50 लाख जरिवाना। र भारतले बङ्गलादेशलाई हराएसँगै नेपाल साग महिला भलिबलको सेमी फाइनलमा समूह बीको विजेतासँग फाइनल प्रवेशका लागि खेल्ने। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।